नेपालको झन्डा यहाँ छ, इन्डियाको उ त्यहाँ छ। यो पारी छ नि, यो पारी नेपाल, यो पारी भारत। घुम्न गयो भने दुःख पीडा कष्टहरू बिर्सिन्छ। Good morning, welcome back to my new vlog. I hope तपाईँ सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। हिजो चाहिँ त्यहाँ सुतियो होटलमा, अहिले उठेर हाइसमा आइसक्यौँ होइन। मैले भ्लग नि हाइसबाट स्टार्ट गरेँ। अब यहाँबाट हामी महेन्द्रनगर जान्छौँ। महेन्द्रनगर हेरौँ है कस्तो रहेछ, ठाउँ ठाउँ घुमिरहेको छु जे होस्। अहिलेसम्म हाइसमा हामी दुईजना मात्र छौँ, एउटा यो छ, एउटा म। यहाँ धनगढीमै छौँ होइन। बाहिरतिर चाहिँ बिहान बिहानतिर कोही छैन, रोड खाली छ। हामी चाहिँ हाइसमा बसिसक्यौँ। हेरौँ कहाँसम्मको यात्रा हुन्छ, जाऊँ कहाँसम्म पुगिन्छ, कहाँसम्म पुगिन्छ, बाहिरको के के बुझिन्छ होइन, सबै त्यो सोचले हिँडिरहेको छु। मान्छे नै कोही छैन कि हाइसमा, यही टाइम लाग्छ होला सायद। हाइस नि आजभोलि एसीवाला हाइस आउँदो रहेछन् है, एसीवाला हाइस यस्तो छ, हाइस नि दामी छ। त्यो हामी सुतेको घरमा सुतेको यस्तो गर्मी भयो कि राति, यस्तो गर्मी भयो कि खतरा गर्मी के, सुत्नै मन लागेन। 12-1 बजी सुतेँ होला, 2 3 4 5 6, 5 घन्टा सुतेँ कि आज 5 घन्टा सुतेँ। हिजो त सुत्दै सुतेन होइन, अस्ति सुत्दै सुतेन, हिजो चाहिँ 5 घन्टा सुतेँ त्यो आज। हाइसमा नि लगभग 2-3 महिनापछि बसियो। यो हाइसमा एसी छ दाइ? हजुर चलेर यस्तो छ धनगढी चाहिँ दामी छन् कि जे होस्, विकास चाहिँ धेरै भएको छ धनगढीमा। अहिले चाहिँ हामी यता महेन्द्रनगर पुगिसक्यौँ। महेन्द्रनगरमै छु होइन, छौँ। यहाँ होटलमा बसेको छौँ, खानाको वेट गरिरहेको छौँ। यहाँबाट अब उता जाने। म चाहिँ खासमा साथीहरू इन्डिया जान लागिरहेको छु होइन, केही महिनाको लागि, इन्डियाको बारेमा थाहा पाउनुको लागि होइन। सानैदेखि मलाई सोच थियो इन्डिया गएपछि के कस्तो हुन्छ भन्ने लाग्थ्यो होइन। हो म त्यो भोग्न जाँदैछु कि जान्छु त्यहाँ, सायद खै के कस्तो हुन्छ होइन, त्यो हेर्छु, त्यसपछि म फर्किहाल्छु। आजभोलिको लागि मेरो साथी चाहिँ यो छ, यो केटो चाहिँ यो कहिले आउँछ यसको चाहिँ भर छैन है। यो चाहिँ कडा यस्तो खतरा मिहिनेत गर्ने मान्छे हो, यस्तो खतरा मिहिनेत गर्छ यसले चाहिँ। तर म पनि त्यहाँ जान्छु, दुःख कष्ट पीडाहरू कस्तो हुँदो रहेछ त्यहाँको होइन, त्यो हेर्न मन छ क्या मलाई नि, भोग्न मन छ होइन। म यतातिरको त भोगेको छु, त्यतातिर पनि कस्तो हुँदो रहेछ भने म हेर्नको लागि जान लागेको, केही दिनको लागि भनौँ, केही दिनको लागि जाँदैछु। यस्तै छ यहाँ महेन्द्रनगर, धनगढी कता कताबाट यति घुम्यौँ है, यति घुम्यौँ कि पुरै छोडौँ क्या। अनि साह्रै गर्मी, साह्रै गर्मी रहेछ। के के गर्नुपर्छ, के पैसा एक्सचेन्ज गर्नुपर्छ भन्छन्, मलाई थाहै छैन। पहिलोपटकको केही छैन। म अब यो पालि गयो भने थाहा पाउँछु नि त होइन। त्यसैले नेपाल भारत जाने बस यस्ता हुँदो रहेछ है, ठुल्ठुला रहेछन् कि। यहाँबाट महेन्द्र, यहाँबाट बोर्डर जानुपर्छ, बोर्डरमा जानुपर्छ अरे उता बोर्डर यहाँ हल्का अगाडि कुन ठाउँ अरे? हो, गड्डा चौक। यहाँ योभन्दा अगाडि गड्डा चौक, गड्डा चौक ऊ त्यहाँ रहेछ होइन अगाडि। अनि हामी त्यहाँ जान्छौँ, त्यहाँ के पैसा एक्सचेन्ज गर्नुपर्छ, त्यो एक्सचेन्ज गर्छौँ होइन। नेपाली पैसा चाहिँ इन्डियामा चल्दैन रहेछ, त्यसैले चाहियो नि त होइन हल्का खर्च। खै कति दिन लाग्दो रहेछ। जान लाग्यो कहाँ अरे हामी? सिक्किम होइन, सिमला। हामी चाहिँ जान लागेको चाहिँ सिमला, सिमला जान लागिरहेको छु। देखाउँछु हजुरलाई त्यहाँ पुगिसकेपछि, त्यतातिरको भ्यू नि देखाउँछु, देखाउनेवाला छु। त्यो मान्छेहरू चाहिँ यस्तो चाप चाहिँ छैन कि, थोर थोरै रहेछ यार, त्यो साह्रो चाहिँ छैन रहेछ। गर्मी नै छ कि, तर घाम लागेको छ नि, त्यही नै गर्मी यार। तराईमा सधैँ गर्मी हुन्छ, तर यो ठाउँ चाहिँ सुदूरपश्चिम हो कि हाम्रै ठाउँ गाउँका मान्छेहरू यो ठाउँमा रहेछन्, भेटिँदा रहेछन्, यति धेरै भेटिँदा रहेछन् नि।
अब त्यो बोर्डर पास गऱ्यो भने त पुरा सबै इन्डियन भेटिँदैन होला, पुरा नेपाली त बुझ्दैनन् होला, नेपाली नेपालबाट गएकोहरूले बुझ्छन् होला, अरूले चाहिँ बुझ्दैनन् होला। तर नेपाल त्यहाँ गएपछि फेरि बनाइन्छ, भिडियो बनाइन्छ होइन। घरमा बस्दा बस्दा पनि झ्याउ लाग्यो, घुम्नुपर्छ। कति घरमा बस्नु के, घरमा बस्ने। घरमा चाहिँ मेरो के काम हुन्थ्यो भने बिहान 8-9 बजीसम्म सुत्यो, उठ्यो, खायो, सुत्यो, त्यतिदेखि अरू कामै थिएन क्या। त्यसैले मलाई बोर भएर म घरबाट यहाँ इन्डिया घुम्नको लागि आएको। म चाहिँ पछि देखाउँछु, पहिला खानासाना खान्छौँ। अब चाहिँ त्यो दोकान जान्छु, खानासाना खान्छौँ त्यहाँ पसलमा। अनि त्यसपछि पछि जाँदाखेरि के के प्रोसेस गर्नु पर्दो रहेछ म हजुरहरूलाई भन्छु है। ल, यहाँ चाहिँ नरिवल खान आएको छ मेरो पहिलो पटक। ए खाने कहाँ जाने हो? उता लगेर खाने? ए काटिदिनु न यो एउटा त यस्तो नरिवल। पानी छैन त्योमा, पानी भएको ल्याउनु न, पानी खाउँला। नरिवलको पानी चाहिँ खानुपर्छ, राम्रो हुन्छ त्यसैले।
छ त पानी हाल्नु।
यो चाहिँ खान्छौँ हामी।
मलाई त आउँदैन त।
आउँदैन हो?
पहिला जग्गा निकाल्नु होला अनि फुटाउनु होला। यही ठाउँमा बसेर।
ए गरिदिनु, हामीलाई नै आउनु क्या, पहिलोपटक हो खाएको।
फोडेको 10 रुपियाँ माग्छ उसले।
कसले?
मलाई फोड्न आउँछ, बोलेको 10 रुपियाँ आउँछ।
फोड्न आउँछ, यो चक्कु नै चाहिने बेकट्टा।
अनि
चक्कु दिनु यार।
यो भन्दा आँप खाउँ यो बरु छोडिदियो। अनि यसो झ्याउ रहेछ, यसो बाहिरको बोक्रा फाल्नु पऱ्यो अनि भित्र आउँछ, त्यो गऱ्यो भने।
यो फाल्नु पऱ्यो, भित्र पनि बोक्रा आउँछ, त्यो पनि फाल्नु पऱ्यो, फेरि भित्र।
यति सानो हुन्छ कि भित्र।
पासमा बोक्ने बेला एक केजी हालिदिन्छु।
यो आँप खाने अब चाहिँ हामी। यो मिठो हुन्छ कि यो भन्दा मिठो हुन्छ होला है सायद।
मिठो हुन्छ त्यो धेरै, यो भन्दा। अँ,
एउटै होला, रेट त एउटै हो।
रेट एउटै, लग्नु। मिक्स गरेर।
मिक्स गरिदिनु न। यो चाहिँ खाने, यो चाहिँ निकाल्न झ्याउ लाग्यो, झ्याउ भयो होइन। कहाँ यहाँ आएको यो फुकाएर को खातासम्म टाइम गइहाल्छ, त्यसैले आँप खान्छौँ।
मिक्स गरिदियो भने।
आँप ल्याएर यहाँ छतमा आइसक्यौँ होइन। अब छतमा खाने हो मस्तसँग मस्तसँग, यतातिर महेन्द्रनगरको भ्यू हेर्दै खानु पऱ्यो। हरियो आँप, रातो आँपले खाइरहेको छ। मलाई चाहिँ हरियो ठिक लाग्यो कि, एउटा अर्को पनि छ, त्यो पनि खाने हो। पहिला चाहिँ यो खान्छौँ है, कस्तो रहेछ। यो ठाउँमा आएर, तराई आएर होइन, तराईतिर आएर आँप नखाए त के मजा होइन आँपको सिजनमा। तर यो चाहिँ रुखमा पाकेको चाहिँ होइन, तर औषधि हालेर पकाएको हो क्या, तर केमिकल। भित्र यता आँप जस्तो छैन नि होइन, आँप पहेँलो हुन्थ्यो त छैन नि यो, धेरै साह्रो पहेँलो। मिठो चाहिँ बबाल छ क्या तर कसम। ऊ पारि डाँडा काँडाहरू कस्तो दामी देखिरहेछ है। डाँडा काँडाहरू हामी कति डाँडा काट्यौँ, कति के कति काटेर आयौँ, कति आयो काटेर यो ठाउँमा पुग्यौँ मैले चाहिँ। अब चाहिँ केही अझै खोइ कति डाँडा काँडा काट्ने होइन। यो इन्डिया हेर्नु पऱ्यो, इन्डिया नि देख्छु, इन्डिया कस्तो रहेछ। सानैदेखि मलाई जाने रहर थियो, इन्डिया घुम्ने रहर थियो, के कस्तो हुँदो रहेछ होइन त्यहाँको बारेमा, अनि सबै के बुझ्न मन थियो, त्यसैले गर्दा म जान लागिरहेको छु। हामी यहाँसम्म आउँदासम्म यति धेरै पैसा खर्च भयो नि, साथीहरू, बहुत लाग्ने रहेछ क्या। तर हामी चाहिँ लामो बाटो आयौँ, त्यसैले गर्दा यस्तो पैसा यो भयो क्या, खर्च भयो है। धेरै सर्टकटमा आएको भए त्यति साह्रो हुन्थेन, तर सर्टकट चाहिँ हामीलाई थाहा भएन कि सर्टकट बाटो। अहिले चाहिँ भर्खर थाहा भयो, अब थाहा भयो, तर पहिला चाहिँ थाहा भएको भए त्यही बाटो आउँथ्यो होइन। तर केही छैन, जस यहाँ पुगियो। अब त्यहाँदेखि कहाँसम्म पुगिन्छ हेरौँ है, हेर्दा हजुर पनि हेर्दै जानु होला, म हजुरहरूलाई भनिहाल्छु म नि कहाँसम्म पुग्दो रहेछु त, कहाँसम्म जान सकिँदो रहेछु, जस्ट ट्राई गर्छु। अहिले चाहिँ हामी यता इन्डियाको गेट होइन, इन्डिया पाइ साइड गेट हेर्न आएको छौँ होइन। पुरा अहिले बाइकमा मान्छेलाई लग्दो रहेछन्, पुरा आउँदैछन्, सोध्दैछन्, जाँदैछन् है, आउँदैछन्, सोध्दैछन्, जाँदैछन् के हिन्दी बोलेर। अब चाहिँ हामी यहाँबाट नेपाल र इन्डियाको सिमाना नजिक पुगिसक्यौँ, छुट्टिन्छ अब है। नेपालको झन्डा यहाँ छ, नेपालको झन्डा यहाँ छ, इन्डियाको ऊ त्यहाँ छ। अब यहाँबाट नेपाल र भारत छुटिन्छ। यो ठाउँको नाउँ के अरे? गड्डा चौकी। ए, यहाँ पानी नि खतरा छ। अब यहाँदेखि इन्डिया लाग्यो होइन, जान्दै जान्न यो बुढा जान्दिन्छन्। अब चाहिँ यहाँ इन्डियाको पुलिसहरूलाई सोध्नुपर्छ, सोध्छौँ है। अहिले चाहिँ हामी इन्डियाको सिमानामा आइसक्यौँ। नहीं जाएंगे मैं, नहीं जाएंगे हम इधर। कति धेरै आउने पठाऊ बाइकमा है, बाइकमा लग्नुको लागि आइरहेछन् कि मान्छे पछाडि पछाडि। खालि त हिँडेको त देख्नै भएन कि, नयाँ मान्छे त देख्नै भएन कि यो ठाउँमा। भारत में आपका स्वागत है। यहाँदेखि यो गेटदेखि भारत लाग्यो, तर म चाहिँ भारत जान्न है, म चाहिँ जाने होइन, तर यहाँसम्म हेर्न आएको, घुम्न आएको म चाहिँ। यस यहाँदेखि घुम्छु, यहाँदेखि फर्किहाल्छु म चाहिँ। अनि अरू साथीहरू चाहिँ जान्छन्, साथीहरू अझै आउँदैछन् अरूहरू। म चाहिँ यो चाहिँ भारतको गेट है, यो भारतका यिनीहरू ठुला महान व्यक्तिहरू होलान्। ल अब चाहिँ हामी गेटभन्दा भित्र इन्ट्री गर्छौँ। ल के लेखेछ है यहाँ त्यहाँ चाहिँ भारतको बारेमा। यो ठाउँमा चाहिँ एउटा के फाइदा रहेछ भन्दाखेरि नेपालीहरू चाहिँ यहाँ वारी आएर सामानहरू किनेर लग्दो रहेछ नि, किनकि सस्तो पर्छ नि त भारतमा, त्यसैले गर्दा यहीँ नजिकै होइन, यहीँ नजिकै बस्नेहरू यहाँ आएर सामानहरू किनेर लगेर लग्दा रहेछन्। यति धेरै छन् नि टन्नै के, नेपाल भारत यति नजिक छ कि। यो पारी छ नि, यो पारी नेपाल, यो पारी भारत। म अहिले भारतमा हिँडिरहेको छु क्या, इन्डियाको जमिनमाथि हिँडिरहेको छु म चाहिँ अहिले। यहाँ पारी साइड चाहिँ नेपालको जमिन छ। यहाँ मस्त छ है भारतको रोड चाहिँ, चिल्लो चिल्लो छ यार। अगाडिसम्म जान्छौँ, अगाडिसम्म कहाँ अगाडिसम्म जान्छौँ, धेरै टाढा त जान्नौँ, अगाडिसम्म जान्छौँ हिँडेर। उता अहिले चाहिँ हामी इन्डियाको उता चाहिँ उता साइड त्यो गेट थियो नि, त्योभन्दा चाहिँ यता इन्डिया लाग्यो, त्यहाँ चाहिँ त्यही साइड चेक गर्दैन रहेछन्। यता साइड चाहिँ आफ्नो आधार कार्ड त्यो चाहिँ देखाउनु पर्दो रहेछ, पुरा मेसिनमा ब्याग हाल्नु पर्दो रहेछ है, सब के सब चेक गर्दो रहेछ यहाँ चाहिँ। चेक सेक गरेर हामी चाहिँ अब यहाँ खुल्ला, हामी अब जहाँ गए पनि जहिले फर्के नि मतलब छैन के। यहाँदेखि हामी यो भइसक्यौँ, हामीसँग केही छैन होइन, त्यस्तो इलिगल चिजहरू सामानहरू केही छैन हामीसँग, त्यसैले हामी खुल्ला भइसक्यौँ। अब चाहिँ हामी यहाँ यता चाहिँ पुल हेर्न आएको छौँ, यहाँको चाहिँ ठुलो पुल छ अरे, त्यो हेर्न आएको यता। फोटासोटा खिच्छौँ अनि फेरि उता फर्किहाल्छौँ कोठामा। अनि यहाँ चाहिँ पुरा इन्डियनहरू मात्रै रहेछन् क्या यता साइड चाहिँ, पुरा नेपालीहरू पनि छन् तर बन्द छ त यार। सर अहिले चाहिँ हामी यो पारीभन्दा वारी आएको छौँ होइन, वारी साइड। पुल चाहिँ लास्टै ठुलो क्या यो, बा यति ठुलो रहेछ है। अनि रिभर नि यति ठुलो छ कि बाई भयङ्कर ठुलो छ, डर लाग्दो रहेछ। यति ठुलो पुल छ नि पारी, बाबा सब इन्डियातिर गइरहेछ, यतातिर पनि आउँछ, यतातिर पनि छ माथि साइड। वाह यति ठुलो है भयङ्कर के, मैले यत्रो कर्णाली चाहिँ आज यति ठुलो कर्णाली चाहिँ आजसम्म देखेको थिएन क्या। यो ठाउँको नाम, यो रिभरको नाम के हो? अब चाहिँ हामी यहाँ फोटासोटा खिच्छौँ, हल्का रिल्स बनाउँछौँ अनि जान्छौँ। धेरै भइसक्यो, 2-3 पनि भइसक्यो कि, भन्न त केही सक्दैन, तर दामी देखिरहेको छ क्या। तर गर्मी चाहिँ लास्टै रहेछ है, बहुत गर्मी छ डाँडा काँडा। अब चाहिँ हामी यहाँबाट निस्किहाल्यौँ, यहाँबाट जान्छौँ। अब उता मलाई चाहिँ कोलपुर जानु छ, यहाँबाट बसको टिकट काटेर कोलपुर जानु छ। अब चाहिँ म कोलपुर जान्छु। जे होस् इन्डिया नै आइयो, इन्डियाको बोर्डर, नेपाल र इन्डियाको बोर्डर नै आइयो होइन। जे होस् घुमियो देखियो, बेस रमाइलो लाग्यो, राम्रै छ। घुम्नु चाहिँ राम्रो हो क्या, जिन्दगीमा घुम्नु चाहिँ राम्रो हो, घुम्न पाउनु भाग्यमानी हो क्या। लास्ट टाइम दुःख पीडाहरू बिर्सिन्छ कि घुम्न गयो भने दुःख पीडा कष्टहरू बिर्सिन्छ, भुलिँदो रहेछ। यतातिर पनि गइरहेको छ पानी, यतातिर पनि यतातिर पनि, चारैतर्फ 1 2 3 पुरा फिजे छ क्या, चारैतर्फ फिजे छ क्या पानी। अनि यता चाहिँ यो ब्रिजमा चाहिँ है, जाँदाखेरि आउँदाखेरि चाहिँ लास्टै गाह्रो के। यताउता सानो रोड छ, सानो रोड छ, त्यसैमा है बाइक 24 घन्टा हिँडेको हिँडेको के, सेकेन्ड सेकेन्डमा हिँडेको हिँडै, त्यसरी छेउछेउमा लागेर जानुपर्छ क्या, छेउछेउमा। आन्टी पनि छेउछेउमा जानुभएको छ।
अनि एउटा कुरा चाहिँ के, बोर्डर नजिक घरहरू हुनुको फाइदा चाहिँ यहाँबाट लग्दो रहेछ सामान, यति सामान लग्ने, लगेर अनि उता नेपालमा लग्दो रहेछ क्या। यहाँ आएर यति टाढा आएर उता लग्ने क्या, यता महेन्द्रनगर लग्दो रहेछ। महेन्द्रनगरबाट यहाँ आउने होइन, ठाउँको चाहिँ म ठाउँको नाउँ थाहा छैन मलाई। यहाँ चाहिँ यस्तो उयो भइरहेछ नि, खोले पानी खोलेर रहेछ है तल, यस्तो खतरा गइरहेछ क्या, डेन्जर देखाउँछ एकछिन। बाबा यस्तो गइरहेछ नि बाइकहरू यस्तै आउँछ नि यार, डर लाग्ने। हामी चाहिँ रङवेमा छौँ क्या, त्यसैले डर लागिरहेको थियो। पछाडि यता हाम्रो यता साइड हो नि त अहिले जाँदाखेरि कति छ नि यार, 14, 15, 16, कति धेरै नम्बर लेख्यो कि खोइ के भन्छ यो। पानी चाहिँ भयङ्कर छ नेपालमा, पानी यति धेरै छ तर त्यो पानीको सदुपयोग गर्न जानेको छैनन् कि नेताहरूले। पानी त लास्टै रहेछ नेपालमा। त्यही अब चाहिँ हामी यहाँ घर जान्छौँ है ल। यिनीहरू त धेरै डरै मान्दैन यार, यतातिरका डरै मान्दैन रहेछन् कि यार, बसिरहेको बच्चा लगेको। अहिले चाहिँ एकैछिन टोइलेट गर्नुको लागि टोइलेटमा गएको है, यस्तो पसिना आयो है बा। त्यसलाई गएर पनि केही काम छैन क्या। ट्रेनमा बसेर बल्ल आनन्द आयो। एकैछिन टोइलेट पस्न पाएको छैन, 5 सेकेन्डभित्र पसेको जस्तो आयो। के गर्नु, टोइलेट पनि जान नसकिने भयो। त्यही हो, अहिले चाहिँ हामी महेन्द्रनगरमा छौँ। ल, आफूले जहाँ सोचेको थिएँ नि म त्यो ठाउँमा पुगेर बल्ल आउँछु क्या। त्यही हो ल साथीहरू, अब चाहिँ भोलि के हुन्छ त्यो देखाउँछु। ल अझै राति नै परिसक्यो आइ। ल त्यही हो, आजको भ्लग चाहिँ यति गर्छ। ल कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नु भने नबिर्सिनु। नेक्स्ट भ्लगको लागि thanks for watching, bye bye. अनि एउटा कुरा लास्टमा के भन्दा यो ठाउँ तराईमा लास्टै गर्मी छ है। ल बाई बाई।